संसदको शून्य समयको उपयोग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सरकारको आलोचना गरेका हुन्। सरकार गठन भएको 2 वर्षसम्म हेर्न लायक कुनै पनि काम नगरेको आरोप लगाएका कांग्रेस सांसदहरूले भ्रष्टाचार नियन्त्रणका नाममा सत्ता पक्षका नेता कार्यकर्तालाई जोगाउने काम गरेको आरोप समेत लगाए। कांग्रेस सांसद गगन कुमार थापाले बालुवाटार जग्गा प्रकरणमा सरकार नजिकका मानिसलाई जोगाउने काम भएको भन्दै चर्को आलोचना गरे। उनले सरकारको व्यङ्ग्य गर्दै नेकपा महासचिव विष्णु पौडेललाई जोगाइएको भन्दै स्वस्थानी कथा शैलीमा खरो टिप्पणी गरे।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु। चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनाम प्रथमाध्याय।
कांग्रेसका अर्का सांसद अतहर कमाल मुसलवानले संसदभित्र धर्मका विषयमा टीका टिप्पणी भएको भन्दै त्यस्ता विषयमा अनावश्यक विवाद नगर्न आग्रह गरे। केही दिन अघिको संसद बैठकमा नेकपाका एकजना सांसदले छाउगोठ भत्काउनु पूर्व स्वस्थानी कथाका केही पाना च्यात्नुपर्ने बताएकी थिइन्। तर कांग्रेस सांसद मुसलवानले धर्मका विषयमा टिप्पणी गर्न नहुने बताएका छन्।
यदि श्री स्वस्थानी माताका गाथाहरूको किताब च्यातिने विषय उठ्छ, यदि ऋषि पञ्चमीको महत्त्वपूर्ण व्रतको बारेमा विवाद खडा हुन्छ भने अर्को धर्मावलम्बीहरूले त्यसका बारेमा कुरा उठाउनु जायज हुन्छ।
कांग्रेस सांसद उमा रेग्मीले सरकारको 2 वर्षे कार्यकाल पूर्ण रूपमा असफल भएको बताइन्। उनले 2 वर्षमा सरकारले कुनै काम देखाउन नसकेको भन्दै सरकारको प्रशंसामा समाचार नलेख्ने सञ्चार माध्यमप्रति समेत सरकार पछि लागेको आरोप लगाइन्।
ठोस कार्य सरकारले देखाउन सकेको छैन। तर प्रधानमन्त्रीज्यू र केही मन्त्रीहरू हामीले राम्रो काम गऱ्यौँ भन्दा आफै वकालत गरेर हिँडिरहनु भएको छ। राम्रो काम गरेको भए मिडिया, जनता सबैले त्यसको प्रशंसा गर्छन्, सबैले देख्छन्, भन्छन्। तर प्रधानमन्त्री आफैले मिडियालाई राम्रो काम भयो भन्दैनौ भनेर थर्काइरहेको अवस्था छ।
सांसदहरूले शून्य समयमा संसदमा विभिन्न समयमा राखेका विषयमा सरकारले कुनै प्रतिक्रिया नजनाउने गरेको भन्दै उनीहरूले नै सरकारको आलोचना समेत गर्ने गरेका छन्। सांसदहरूले शून्य समयमा बोल्नका लागि आफ्नो नाम सिधै संसद सचिवालयमा टिपाउन सक्ने व्यवस्था छ, तर संसदकै विशेष समयमा बोल्नका लागि भने सम्बन्धित दलको प्रमुख सचेतकले अनुमति दिएपछि मात्रै बोल्न पाइने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।